हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। आज पनि हजुरहरूको दिन शुभ रहोस् भन्दै नयाँ दिन नयाँ भिडियोको साथमा डेली भ्लग्स लिएर आइसकेको छु। तपाईहरूको आफ्नै सुकिता भ्लग्स। अनि स्वागत छ तपाईहरूलाई मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आजको मौसम चाहिँ एकदम चिसो छ साथीहरू। चिसो छ भन्दा पनि अब मलाई चाहिँ ठिकै छ, अब मलाई गर्मी सहनु नसक्ने म चाहिँ ठिकै छु साथीहरू। यतिखेर चाहिँ अनि पानी परिरहेको छ, हिजो बेलुकादेखि पानी थोरै थोरै सानो सानो छिस छिस परेको अहिले पनि परिरहेको छ। अनि अब गर्मी मन पराउनेहरूलाई चाहिँ जाडो भयो होला, मलाई चाहिँ एकदम ठिक छ मौसम, कुल कुल दिल गार्डन गार्डन भएको छ है साथीहरू मेरो चाहिँ मौसम। अनि म चाहिँ अब आज चाहिँ पानी पऱ्यो अनि शीतल भयो नि त, त्यही भएर अनि एकदम नत्र फ्यान चलाइराख्नु पर्ने रातैभरि पनि त्यस्तो दिन चाहिँ गयो है साथीहरू। अब चाहिँ आज चाहिँ हामी फ्यानै नबाली सुतेको छौँ, आज सुत्न सकिने भएको छ यतिखेर चाहिँ, तर मच्छर चाहिँ एकदम आएको छ साथीहरू। अनि आज चाहिँ बिहानै म भिडियो सुरु गर्दैछु है। आजको मेरो भिडियो के कस्तो हुनेवाला छ भन्ने मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ साथीहरू। आज मैले अपलोड, अब यो चाहिँ भोलि भिडियो अपलोड हुन्छ नि त, आज अपलोड गरेको भिडियो चाहिँ मेरो टुक्रा टाक्री भयो, किनभने अस्ति मेरो छोराहरू स्विमिङ पुल गएको भिडियो चाहिँ मेरो छोराले बनाएर ल्याएको थियो नि त, तर त्यो भिडियो चाहिँ सरेन कि यहाँ लामो भएर अर्को मोबाइलदेखि थियो, अनि यो मोबाइलमा सारेको सरेन। अनि त्यही भएर मैले अनि बिहान थोरै भिडियो बनाएको थिएँ, त्यही क्लिपहरू जोडेर मैले चाहिँ अनि यही त्यसरी नै हालिदिएको कि। अब डेली भ्लग बनाउने भएपछि त है अब साथीहरूले पनि किन नबनाएको के भयो होला भन्ने हुन्छ नि त। अब धेरैले नहेरे पनि त अनि मलाई अब सपोर्ट गर्ने साथीहरूलाई त अब टेन्सन हुन्छ नि त, त्यही भएर मैले चाहिँ जोडेर भए पनि हालिदिएको भिडियो चाहिँ साथीहरू त्यही नै हो। म चाहिँ अब जस्तो जसरी हुन्छ डेली, अब डेली मेरो जे छ त्यही अब जस्तो छ त्यस्तै म चाहिँ भिडियो चाहिँ अब अपलोड गरिरहेको हुन्छु नि त। अनि त्यही भएर अब साथीहरूलाई के भयो कसो भयो भन्ने हुन्छ, हामी पनि अब त्यस्तै हुन्छ नि त होइन, आफ्नो साथीहरूले भिडियो नहाल्दा किन हालेन के भएछ आज यसलाई भन्ने चासो हुन्छ। त्यही भएर मैले चाहिँ भिडियो चाहिँ डेली अपलोड गर्ने भएकोले त्यसरी जोडेर नै भिडियो हालेको छु साथीहरू। अनि अब चाहिँ म आज के गर्छु कसो गर्छु त्यो चाहिँ मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि अब अहिले चाहिँ अब स्कुल टाइम त्यही टाइम नि मेरो डेली एक्टिभिटी सुरु भइहाल्छ नि त, स्कुल सुरु भएपछि त है नानीहरूको सँगै अब आफ्नो पनि त सुरु गर्नु पर्यो। त्यही नै हो साथीहरू, म चाहिँ अब फटाफट मेरो कामहरू गर्छु, हजुरहरू हेर्दै गर्नुहोला साथीहरू। अब मेरो चाहिँ डेली काम सुरु भइसकेको छ नि त, बिहान बिहानै खाना पकाउने खाजा बनाउने त्यही हो। अनि अब आज चाहिँ फुलकोपीलाई म बफाउँदैछु है। अब म चाहिँ आज चाहिँ यसमै रस हाल्ने हो, जाडो जाडो पनि छ, मिठो पनि हुन्छ, मलाई चाहिँ मिठै लाग्छ सबै थोक। अनि मेरो नानीहरूलाई पनि अब यस्तै दिन्छु नि त। अब तिनीहरूले यो ठुलोले चाहिँ खान्छ, सानोले चाहिँ अब रस मात्रै खान्छ। अनि यहाँ चाहिँ म चाहिँ पास्ता उसिन्दैछु। अब यिनीहरू पास्ता खाजा लान्छ अरे नि त चाउचाउसँग मिसाएर, अनि त्यही भएर पास्ताको खाजा लगाइदिनलाई साथीहरू। अनि यस्तो गर्दैछु म चाहिँ। अनि अब त्यही नै हो, अब पानी पर्दैछ अनि अब चिसो चिसो सुरु भयो, सबैजना बी केयरफुल, यो अब आफ्नो ख्याल गर्नुहोला। यतिखेर चाहिँ अब गर्मी र जाडोको सिजन सुरु हुँदैछ नि त, सबै नानीहरू बिरामी हुन्छ, सबैजनाले आफ्नो आफ्नो तर्फबाट नानीहरूलाई ख्याल राख्नुहोला भन्छु है। अनि त्यही भएर सबैजना चाहिँ अब के भन्छ अब बिरामी परेको कारणले आफू पनि आफ्नो ख्याल राख्नुहोला है त साथीहरू। म चाहिँ अनि अब आजको चाहिँ यस्तै पकाउँदैछु मेरो भिडियो। साथीहरू। आज चाहिँ म के भन्छ यो सित्रा अनि प्याजको भट्के बनाउन लागिरहेको छु। अनि टमाटरको बिहानको मेरो अब नानीहरूसँगै खाजा चाहिँ यस्तो यस्तो नै छ है साथीहरू, यसरी नै बनाउँदैछु। अनि यहाँ चाहिँ मेरो तरकारी पनि पाक्दैछ। तरकारी चाहिँ अब देखाइहालेको छु मैले अघि नै, मेरो कोपी र आलुमा रस हालेको तरकारी यहाँ पनि रस हाल्ने बेला भएछ। यसलाई चाहिँ म रस हाल्नेवाला छु है साथीहरू। अनि अब आजको चाहिँ मेरो यस्तै तरकारी अब। अनि जाडोमा चाहिँ अब तरकारीहरू पनि रुच्छ नि त, जेमा रस हालेको पनि है, त्यही भएर म चाहिँ आज चाहिँ यहाँ ए कन्टङ भयो। अनि यहाँ चाहिँ मैले प्याज हालिसकेको छु नि त साथीहरू। अनि अब यो प्याज साथसाथै म चाहिँ अब यहाँ सित्रा पनि छ, सित्रालाई पनि मैले धोएँ। अब यसलाई पनि एड गर्छु है साथीहरू। अब यसलाई त खराउनु पर्ने हुन्छ नि त नि। अनि यो सित्रालाई पनि म प्याजसँगै खराउनेवाला छु है। देखिँदैछ कि छैन है साथीहरू। अब यसलाई म यसरी र खराएर म छुटिदिन्छु। अनि यहाँ अब टमाटर छ। यस्तै छ साथीहरू। अब भिडियोहरू यस्तै यस्तै नै आउनेवाला छ है। मेरो चाहिँ अब जाने पनि ठाउँ छैन, जाउँ भन्दा अब मेरो बिरामीहरू हेर्ने मान्छे छैन, त्यही भएर म चाहिँ अब घरमै बस्नुपर्ने अवस्था। अनि त्यही भएर भिडियो पनि घरकै लाउनु पर्ने अवस्था है साथीहरू। त्यस्तो छ। अनि अब यहाँ चाहिँ मैले सित्रा पनि एड गरिसकेको छु। प्याज र सित्रालाई मजाले परपरी भुट्दैछु साथीहरू। त्यस्तो छ है मेरो साथीहरू। मैले चाहिँ अब यो चाहिँ सित्रा र यो प्याज चाहिँ खरुन्जेल मैले भुटिराखेको छु। अनि त्यहाँदेखि चाहिँ म चाहिँ यहाँ यो अकबरे खोर्सानी है, अब लाम्चे खोर्सानी हुँदा त राम्रो, तर हामीसँग छैन अकबरे खोर्सानी नै छ। अनि त्यही भएर मैले चाहिँ अकबरे खोर्सानी नै एड गरेँ। अब यसलाई पनि म भुट्छु है त साथीहरू एकदम। अनि तपाईँहरूलाई चाहिँ यस्तो मनपर्छ कि मन पर्दैन है यस्तो? मलाई चाहिँ एकदम मनपर्छ है। फेरि मेरो सित्रा चाहिँ फेभरेट हो। मलाई मन नपर्ने खासै छैन साथीहरू, जे पनि मनपर्छ। गाममा गुम्मी खाइहाल्यो, त्यस्तै हो। म चाहिँ गाममा गुम्मी खाइहाल्छु साथीहरू। त्यस्तो छ मेरो बानी चाहिँ। मन नपर्ने भन्ने केही पनि हुँदैन, धेरै मात्रै चाहिने क्या मलाई चाहिँ, दुई छाक होस् तर धेरै होस् कि। त्यही भएर म चाहिँ लुचाइहाल्छु नि त, जे पनि मन परिहाल्छ। अनि फेरि मन परेको थोक चाहिँ अब अल्साउँदैन क्या, पकाएर खाइहाल्ने त्यही हो। अब अल्सायो भने त नखाइ भनिन्छ नि त नि है। त्यही भएर म चाहिँ अनि अल्साउँदिनँ खानेकुरा बनाउन पनि। तेल त लाउनु पर्दैन नि, तेल आएको। यहाँ अब 8 बज्नु आँटिरहेको छ साथीहरू। मेरो छोरीको कपाल कोरेको छैन। मैले चाहिँ अब यहाँ प्याज पनि एड गरेँ, ए टमाटर पनि एड गरेँ साथीहरू। अनि अब चाहिँ म यहाँ यसमा चाहिँ म अब आफ्नो आवश्यकता अनुसार नुन पनि एड गर्छु। म केही हाल्दिनँ, यति सित्रा, प्याज, खोर्सानी, नुन, टमाटरको मात्रै है साथीहरू। यहाँ म केही पनि हाल्दिनँ, केही एड गर्दिनँ, यतिको मात्रै मेरो अचार चाहिँ है। अचारभन्दा पनि यो फर्के। अनि म चाहिँ यो फर्के र भात मात्रै भए पनि पुग्छ, तरकारी बिना पनि पुग्छ मलाई चाहिँ। फेरि मलाई दालहरू पनि चाहिँदैन खासै, थुक्कै भात भए पनि तरकारी थोरै भए पनि मलाई हुन्छ साथीहरू। अनि म चाहिँ अब यसलाई मजाले गनायो, खोर्सानी डढेछ साथीहरू, गनायो।
And that was
लु हल्ला नगर। पास्ता, चाउचाउ, अन्डा खाजा है।
Finally,
पाकेछ यो तरकारी चाहिँ, फाइनली गाइस पाकेछ। खोइ छोडै सानो के गर्दैछस् है?
लाग्लाई
अब यहाँ यिनीहरूको तरकारी साथसाथै अब यहाँ साथी त्यो चलाउनेले त उता भित्रदेखि यो त उता हो त हाम्रो कस्तो हुँदैछ त यहाँ पनि त हेर्नु पऱ्यो नि त। यहाँ चाहिँ पाक्दै रहेछ साथीहरू।
कुन चलाउने? यहाँ अरू त यो छ एउटा, अनि
त्यो ले न त्यो अघि पकाएको कि चलाउने पनि देख्दैन।
भएको भए सबै ल्याइदिए।
साङ्केनसँग त म त घरिघरि त अचम्मै लाग्छ हौ, चलाउने पनि देख्दैन अरे मेरो छोराले। यहाँ चाहिँ साथीहरू पाक्दैछ। अब यता पनि म अन्डा र चाउचाउ पास्ता बनाउँदैछु। ऊ चाहिँ हालिदिनु कि नहालिदिनु
के
प्याज?
नहाल्नु।
प्याज हालिदिनु।
मलाई नहालिदिनु।
कोही प्याज खाने कोही नखाने, हाम्रो घरमा त के भन्नु त। हेरी हेरी छन् है साथीहरू, हेरी हेरी छन्।
यस्तो अचारहरू फत्केहरू चाहिँ मनपर्छ कि मन पर्दैन हो साथीहरू?
कराईमा लेख्नु त।
अन्डा उठाउँछ।
लोकल अन्डा,
किनेर त कसैले घरमा कुखुरा हुँदैन।
लोकल एग। लु यो खोल्नु त राख्नु त।
ओइ
के गरेको साथी?
हेरेको
अचम्मै छ हौ।
फर्केको।
अब के खानु बन्द भयो हाम्रो घरमा? अब के खानु बन्द भयो हाम्रो घरमा?
आइसक्रिम, बरफ, चक्लेट,
त्यति नै।
अन्डा
के छ?
दही मही
दही मही त खाने हो, हुँदैन।
उदोनी छ, चिसो पानी छ।
दही मही चाहिँ खाने हो।
सबै बन्द भयो। सामुले त्यसको नाम पनि अब बिर्सिजाने ल, अस्ति बिस्कुटको नाम पनि बिर्सिगएको त है। अनि बिहान चाहिँ मेरो चाहिँ अब चाहिँ यसरी नै बित्छ है साथीहरू। डेली रुटिन नै यस्तै हो, ढिलो उठ्यो भने त यो पनि गर्न भ्याउँदैन।
है।
त्यो पनि मैले, त्यो पनि मेरो।
अब यति त तिमीलाई दिनु कि अनि यहाँ खाजा बनाउनु नि। अब यो उता नेपालीमा रहेछ त खोज्नु। अब अलरेडी यस्तो पकाइसकेको छु, यो चाहिँ अब पुरै टाइम लाग्नु पऱ्यो नि त यसलाई बनाउनुको लागि। फत्के पनि फाइनल्ली रेडी भइसक्यो है साथीहरू। फत्के हमारे में फत्के। अनि अब यहाँ चाहिँ मैले चाउचाउ चाहिँ लगाइसकेको छु। अब यो चाहिँ अघि उसिनिहालेको छु। अब
हामी धेरै पिउन आउने भएको बनाउनु।
अनि पुग्छ नि त। अब नुन एकछिनमा गरौँ। अनि अब पास्ता
हाल्ने
हाल्ने, पास्ता त के हो,
अनि हात पनि सेक्ने,
पास्ता हाल्ने अनि
हात पनि सेक्ने अनि मिसिङ मिसिङ गर्ने।
चलाउने। साथीहरू अब रेडी भयो हाम्रो खाजाहरू रेडी एकदम है।
बाबुले
अनि आजको खाजा कसको?
हाम्रो।
आजको स्कुलको खाजा यस्तो भयो है। अनि यहाँ पनि यस्तो भयो। म चाहिँ अब मजाले देखाइदिन्छु है त, यहाँ उता फर्काएर चाहिँ देखाइदिन्छु, देखिएन होला नि। यता फेरि यस्तो भइसकेको छ है, यसरी यस्तो पाकिसकेको छ। अनि यता पनि यस्तो भइसकेको छ। यहाँ माथि
मम्मी मलाई भैया आज
पास्ता र
पास्ता अन्डा चाउचाउ, पास्ता अन्डा चाउचाउ, पास्ता अन्डा चाउचाउ।
चाउ। यी साथीहरू यिनीहरूको चाहिँ खाजा अब रेडी भइसक्यो। अब यिनीहरूलाई चाहिँ भारी तातो तातो लगाइदिनु पऱ्यो नि त। अब हटकेसमा पनि नलाने भन्छ, अनि अब यस्तैमा हालिदिनु पऱ्यो। अनि अब चिसो हुन थालेपछि चाहिँ हटकेसमा लगाइदिनु पऱ्यो साथीहरू। अनि बोकेर जान्छ बिहानै। अनि पछि पछि चाहिँ अब सम्भव भयो भने चाहिँ म पुऱ्याउनु जान्छु। तिमीहरू पनि खाने भनेको होइन भातसँग?
यस।
भातसँग पनि खान्छ अरे, म चाहिँ राखिदिएको। आजको मेरो खाजा यस्तै भयो है साथीहरू। अब खाजा पनि अब यस्तै यस्तै हो जिन्दगीमा, छरियो पनि नगर।
ए हो त, my God, मकै र भात।
खै भिडियो बनाउँदैछ साथीहरू।
अँ।
आज त म मकैको भात मिसाएर पकाएको नि त, हिजो मकैको चामल किनेर ल्याएको नि, त्यही भएर भात पस्किँदैछु दुईजनाको लागि।
गाई मै हेलो।
दुईजनाको त होइन, माइला काकालाई नि पर्खेको छ कि पर्खिरहेको छ। अनि साथीलाई अलिक लगाइदिनु होला।
अहिले कम। ओके।
मामु म मही भएको छु के त, म त मही नै खाइदिनँ यस्तो जाडोमा।
मही त हिजो निकालिराखेको नि, बाबा भात खानु आउनु भएन नि त, अनि बाबा त नि विराटनगर गएको अरे, त्यो अमिलो भइगयो होला नि त।
त्यो बिग्रेको भयो त्यसो भए।
अब मेरो छोराको भात, मेरो छोरी चाहिँ अब रस मात्रै खान्छ नि त, त्यसलाई चाहिँ रस।
अब नि यहाँ त।
यी साथीहरू अब यहाँ भात पनि दिनु थालेँ, अब हो खाँदैछ माइलालाई पनि भोक लाग्यो र तिनैजनालाई दिएको। अनि साथी यस्तै छ आजको मौसमसँगै हाम्रो अब आजको भिडियो पनि यस्तै हो, हाम्रो गाउँले पाराको आफ्नै पाराको भिडियो। अनि म तपाईँहरूलाई मेरो मौसमको जानकारी गराउँछु है त। आज एकदम मौसम खराब छ कि, अब चाहिँ जाडो पनि आयो। अनि यहाँ टमाटर पनि फुल्नु थालेछ। अनि आजको पहाडको साथीहरू पुरै पहाडतिरको मौसम चाहिँ यस्तो छ नि त। अहिले पुरा भेरेटातिर ठुलो पानी परिरहेको छ। अनि यस्तो छ साथीहरू, यस्तो छ। अनि अब यहाँ सबै फोहोरै फोहोर छ, म चाहिँ अब सफा पनि गरेको छुइनँ नि त पानी परेर। अनि त्यही नै साथीहरू, अब यहाँ खोर्सानीहरू पनि यस्तो हुँदैछ है। अनि अब चाहिँ आजको मेरो मौसमको जानकारी सँगसँगै मेरो भिडियो पनि यहीँ बन्द गर्न चाहन्छु। अब भिडियो पनि लामो पनि के बनाऊँ होला है। अनि म चाहिँ अब के भन्छ, अब आफ्नै पाराको, अब आफ्नै स्टाइलको गाउँले पाराको मेरो भिडियो हजुरहरू सामु आज चाहिँ राख्ने कोसिस गर्दैछु। अनि हजुरहरूलाई हेरेर कस्तो लाग्छ, मन परेमा like, share, subscribe and comment पनि गर्न नभुल्नुहोला। अनि नयाँ साथीहरूले कमेन्ट छोड्नुभयो भने म चाहिँ कमेन्ट हेरेर हजुरहरूलाई फलो गर्नेछु भन्दै आज चाहिँ शुभ दिन हजुरहरूको। Bye bye guys.